ओ गोपाल, गोपाल, ओ गोपाल। के हो यो?
बस गर्ने चाहिँ हो।
108 मोहन महाराज के, समस्त गाउँ निवासी के, 108 मोहन प्रियाचार्यजी महाराज के, आज के आनंद के, होली मिलन महोत्सव के।
परमहंस गुरुजी श्री 108 मङ्गलदासजी महाराजको सत्कृपाद्वारा प्रदान गरिएको यस भाषिक कार्यक्रममा पाउकष्ट गरी श्री मङ्गलधाम कालेबुङबाट प्रातः स्मरणीय गुरुजी श्री मोहन प्रियाचार्यजी महाराजको यहाँ आवागमन भई हामी बाहिर धार्मिक ध्वजको उत्तोलन गर्न गइरहेका छौँ। प्यारे की जय। गुरुजी श्री 108 मङ्गलदासजी महाराज की।
देश देश लहराए मेरा प्यारा झंडा सतगुरु का, मेरा प्यारा झंडा सतगुरु का। हो जी हो जी, देश देश लहराए मेरा प्यारा झंडा सतगुरु का, मेरा प्यारा झंडा सतगुरु का। इस झंडे को हाथ में लेकर देवचंद्र जी आए, श्री देवचंद्र जी आए। देश देश लहराए मेरा प्यारा झंडा सतगुरु का, मेरा प्यारा झंडा सतगुरु का। इस झंडे को हाथ में लेकर प्राणनाथ जी आए, श्री प्राणनाथ जी आए। देश देश लहराए मेरा प्यारा झंडा सतगुरु का, मेरा प्यारा झंडा सतगुरु का। इस झंडे को हाथ में लेकर छत्रसाल जी आए, श्री छत्रसाल जी आए। देश देश लहराए मेरा प्यारा झंडा सतगुरु का, मेरा प्यारा झंडा सतगुरु का। इस झंडे सुंदर साथ जी आए, सुंदर साथ जी आए। देश देश लहराए मेरा प्यारा झंडा सतगुरु का, मेरा प्यारा झंडा सतगुरु का, मेरा प्यारा झंडा सतगुरु का।
हामी कार्यक्रमलाई सरस्वती अगाडि बढाइरहेका छौँ भने अब प्रस्तुत छ बालमण्डलीका नानीहरू, रेसेप गीता मन्दिरका बालमण्डलीका नानीहरूले अब छोटो स्तुति प्रस्तुत गर्नेछन् र बालमण्डलीका नानीहरूलाई स्तुतिको निम्ति यहाँ अघि आइदिने म यहाँबाट निवेदन गर्दै त्यसपछि बाइजुराज सङ्घ रेसेपका माता दिदी। यो छोटो समयमा अनि विद्यालयहरू पनि भर्खर खोलेको अनि विन्टर सेसन भर्खर सकिएको समयमा यो सधैँ सधैँ आइतबार चलिरहने हाम्रो गुरुजी बाल शैक्षिक कार्यक्रम यथावत चलिरहेको छ र यसको क्षणमा प्रस्तुति दिन पाउँदा सायदै नानीहरूले आफूलाई भाग्यमानी ठानेका छन् होला र प्रस्तुत छ नानीहरूको यो गुरु वन्दना अघि प्रणामी सामूहिक भजन, प्रणामी एन्थम र सो प्रस्तुत हुनेछ बाइजुराज सङ्घका दिदीबहिनी अनि बालमण्डली।
आनन्द का हंस हामी सदा चिर आनन्दका हंस हामी। नाम सुन्दर साथ धर्म श्री कृष्ण प्रणामी।
नाम सुन्दर साथ धर्म।
ब्रह्मपुर हाम्रो परम धाम, तारतम सागर ग्रन्थ मन्त्र निजना। सतगुरु श्री देवचन्द्रजी र प्राणनाथजीको भेद। सतगुरु श्री देवचन्द्रजी र प्राणनाथजीको भेद। श्री राधेश्यामजी भन्छन् स्वसंवेद। श्री राधेश्यामजी भन्छन् स्वसंवेद। मनमा राखी ध्यान जपौँ कृष्ण नाम, मनमा राखी ध्यान जपौँ कृष्ण नाम। युगल स्वरूपलाई गरौँ प्रणाम, युगल स्वरूपलाई गरौँ प्रणाम, युगल स्वरूपलाई गरौँ प्रणाम। प्राणनाथ प्यारे की जय, आज की आनंद की जय।
जीवन गुरु तो देते हैं ज्ञान, जो गुरु को ना जाने, जो गुरु को ना जाने, है जीवन नरक समान। गुरु के बिना क्या जीवन, गुरु तो देते हैं ज्ञान, गुरु के बिना क्या जीवन, गुरु तो देते हैं ज्ञान। जन्म लेते ही बनते गुरु अपने माता पिता, जन्म लेते ही बनते गुरु अपने माता पिता। शिक्षा लेने जहाँ भी जाओ गुरु बनते माता पिता, शिक्षा लेने जहाँ भी जाओ गुरु बनते माता पिता। जहाँ भी जाओ जो करो गुरु को दे दो मान, जहाँ भी जाओ जो करो गुरु को दे दो मान। जो गुरु को ना जाने, जो गुरु को ना जाने, है जीवन नरक समान। गुरु के बिना क्या जीवन, गुरु तो देते हैं ज्ञान, गुरु के बिना क्या जीवन, गुरु तो देते हैं ज्ञान। अंधेरे में क्यों भटक रहे हो, ले लो गुरु का सहारा। अंधेरे में क्यों भटक रहे हो, ले लो गुरु का सहारा। रोशनी में मिल जाएगी, मिलेगा का सहारा। गुरु ईश्वर गुरु देवता, गुरु स्वयं घनश्याम। गुरु ईश्वर गुरु देवता, गुरु स्वयं घनश्याम। जो गुरु को ना जाने, जो गुरु को ना जाने, है जीवन नरक समान। गुरु के बिना क्या जीवन, गुरु तो देते हैं ज्ञान, गुरु के बिना क्या जीवन,
स्वागत जनाउँदै पुनः नानी प्रार्थना गुरुङलाई आफ्नो भजन पेश गर्नका निम्ति यहाँ अघि आइदिने म निवेदन गर्दछु। सन्त मङ्गल एकाडेमीका नानी प्रार्थना गुरुङ प्रस्तुतिको निम्ति यहाँ मञ्चमा।
अनि हाम्रा आगन्तुक हाम्रा नारायण स्वामीजी, आसाम, हरियाणाबाट आउनुहुने हाम्रा दिव्यानन्दजी महाराज, मध्य प्रदेशबाट आउनुहुने हाम्रा मस्त बाबा, अनि कालिम्पोङ मङ्गलधामबाट आउनुहुने हाम्रा आदरणीय अमरराजजी महाराज, अनि हाम्रा यहाँ जति पनि हाम्रा स्थानीय माननीय व्यक्तित्व, सम्माननीय व्यक्तित्व सबैलाई सम्बोधनमा राख्दै मेरो छोटो दुई शब्द म राख्न लागिरहेको छु। र यो मङ्पू, जुन मङ्पूमा आज हामीले यो कार्यक्रमहरू अहिले भइरहेको छ, यो श्रीकृष्ण प्रणामी गीता मन्दिर, र यसमा के कस्तो यसको विषयमा यो कार्यक्रमहरू यहाँको भूमिको विषयमा दुई शब्द राख्न चाहन्छु। आजभन्दा लगभग 70 वर्ष पहिले हो क्या हो होइन, 1941 सालमा रविन्द्रनाथ टेगोर, विश्वकवि रविन्द्रनाथ टेगोरले यो टेकेको भूमि हो। यहाँ रविन्द्रनाथ टेगोर आएर चारपल्ट आउनु भएर यस भूमिका यहाँका साधारणभन्दा पनि साधारण, यहाँ विशेष गरेर मजदुरहरू, गरिब भनौँ जो चाहिँ खटिखाने यहाँका श्रमिकहरूसँग पनि उहाँले हातोमालो गरेर उहाँले यहाँको इतिहासमा चारपल्टसम्म उहाँले यहाँ उहाँको जन्मोत्सव पनि मनाएको छ। यो अहिले जुन चाहिँ हाम्रो रविन्द्र टेगोरको हाम्रो भवन छ, त्यहाँ उहाँले गर्नुभएको हामीले इतिहास जान्न पाउँदछौँ। त्यस पश्चात गुरुजी मङ्गलदासजी महाराजले 1956 सालमा यहाँ आउनुभयो। यहाँ थापा परिवारको घर, एमडी थापाको घरमा आएर उहाँले यहाँ आएर उहाँले जब यहाँका भक्तहरू, यहाँका अन्जान ती साधारणभन्दा पनि साधारण परिवारहरूलाई उहाँले दिव्य सन्देशहरू, उपदेशहरू दिएर उहाँ यहाँ कार्यक्रमहरू गर्नुहुन्थ्यो। बेला बेलामा आएर उहाँले सरस्वती हाई स्कुलमा पनि उहाँले 1962 सालमा श्रीमद् भागवत महापुराणको कार्यक्रम गर्नुभएको र उहाँले यहाँका जनसाधारणलाई साधारणभन्दा साधारण परिवारहरूसँग उहाँ हेलमेल रहेर यहाँका हाम्रा एसपी शर्मा त्यति बेलाका, यहाँ हाम्रा पिपी शर्मा, डिएस लोहार, रवि बिबी बराइली र हाम्रो पर डिएस प्रधान, डिएस जो कार्की हुनुहुन्थ्यो, धने कार्की, उहाँ जस्ता व्यक्तिहरूलाई उहाँले धेरैजनालाई, मैले त अब नाम बिर्सिसकेँ होइन, उहाँहरूको नाम मलाई याद छैन, र विभिन्न किसिमका सम्पूर्ण तहका मान्छेहरू यहाँ जब गुरुजी आउनुहुन्थ्यो भनेदेखिलाई उहाँहरू आएर गुरुजीको साथमा सङ्गत गर्थे, गुरुजीको उपदेश सुनेर आफूलाई जीवनलाई कल्याण गर्थे। त्यो गुरुजीको प्रभावले नै होला यहाँ समाजमा एउटा नयाँ खालको कृतिमा, नयाँ खालको एउटा विचारको प्रादुर्भाव भयो। यहाँ जुनै पनि हामी सङ्घ संस्थाहरू भए पनि हामीमा आपसमा बडा प्रेम छ। यहाँ हामी साई मन्दिर, मानवोत्थान, बौद्ध गुम्बा, हामी विभिन्न सङ्घ संस्था भए पनि हामी एकजुट भएर जे पर्दा पनि हामी आपसमा मिलेर काम गर्छौँ। यो गुरुहरूको आशीर्वादको कारण हो। गुरुजी मङ्गलदासजीले महाराजले नै त्यति बेलाको समयमा यो दीपक प्राथमिक स्कुलको शिलान्यास पनि गर्नुभएको छ, जो तपाईँहरूले मैले लेखेको किताब फर्केर हेर्दा मङ्पूमा प्रणामी धर्म भन्ने विषयमा मैले यो लेखिसकेको। र सरस्वती हाई स्कुलमा पनि उहाँले स्कुलको स्थापना भएको कालमा त्यति बेला जीर्ण शीर्ण अवस्थाको बेलामा त्यति बेलाका तत्कालीन हेडमास्टर जो एमबी राई हुनुहुन्थ्यो उहाँलाई पनि केही सहायता गरेर स्कुलको केही मर्मती गर्नु भनेर गुरुजीले सहायता गरेको। भन्नुको मतलब मङ्पूसँग उहाँ एकदमै नजिकभन्दा नजिक, यहाँका सम्पूर्ण जनता जनार्दनसँग उहाँले कहिले पनि उहाँले परको भावना गर्नु भएन, आफ्नो नजिकभन्दा नजिक सम्झेर यहाँका तालमेल मिलाएर हातेमालो गरेर गुरुजीले सबैसँग प्रेम भाव बर्ताव गर्नुभयो। र त्यसकै प्रतिफल होइन आज पनि हामी गुरुजी मङ्गलदासजी महाराज लगभग आफ्नो जीवनको 1956 सालदेखि र 1982 सालसम्म यहाँ गुरुजी धेरैपल्ट आउनुभयो। कतिपल्ट त पैदल यात्रा पनि गरेर आउनुभएको हामीले सुनेका छौँ होइन। उहाँ त के थियो, एउटा फकिर साधु हुनुहुन्थ्यो, केही थिएन, एउटा हातमा डन्ठा खराउ लगाएको, उहाँलाई लुगा फाटाको पनि कुनै चिन्ता थिएन। त्यस्ता खालका एउटा अद्भुत सन्त जसले आफ्नो जीवनका प्रत्येक क्षण समाजसेवा, गरिब, दिनदुखी, अनाथ, वृद्ध, कोढी, रोगी सबलाई सम्हालेर जो समाजबाट बहिष्कृत भएका छन्, फ्याँकिएका छन्, त्यस्तालाई उहाँले समेटेर राख्नुभयो। गुरुजी मङ्गलदासजी त्यस जमानाका अहिलेका जुन।
हामीले उहाँलाई सुनिरहेका छौँ। हाम्रो जुन सन्त मङ्गल एकाडेमीका हाम्रा विद्यार्थीहरू छन्, गुरुजीको नाममा आज जुन स्कुल छ, गुरुजी के हुनुहुन्थ्यो भन्दाखेरि गुरुजीको मैले है वर्णन गरेँ भनेदेखिलाई मलाई छोटो समय दिएको छ, एकदमै छोटोमा बोल्नु भनेकोले गर्दाखेरि म भन्न त पाउँदैछ है, समय नै छैन होला होइन। त्यसले गर्दाखेरि गुरुजीको 12 वर्षको उमेरमा, हाम्रो विद्यार्थीहरूले सुनिराख्नुहोस्, 12 वर्षको उमेरमा उहाँले वैराग्य भेष धारण गर्नुभयो। आजदेखि म सारा जीवन भनौँ धर्मको निम्ति, संस्थाको निम्ति, भक्तिको निम्ति म अर्पण गर्छु भनेर 12 वर्षको सानो बालका नानीले जिम्मेवारी त्यसरी एउटा वैराग्य भेष धारण गर्नुभयो। 1920 है, जब उहाँ 20 वर्षको हुनुभयो, 20 वर्षको उमेरमा उहाँले अन्न र नुन त्याग दिनुभयो, खाली खुट्टा। त्यस्तो प्रकारले उहाँले सम्पूर्ण धर्मको विभिन्न तीर्थहरूतिर गएर उहाँले तपस्या गर्नुभयो, पैदल यात्रा गर्नुभयो। एक मुठी चाना खानुहुन्थ्यो अरे गुरुजीले। चार धामको पैदल यात्रा गर्नुभयो। कल्पना गरौँ हामी चार धाम भनेको कहाँ हो? साउथको होइन, दक्षिण भारतदेखि उत्तर भारतको हिमालयदेखि लिएर पूर्वदेखि पश्चिमसम्म सम्पूर्णमा पैदल यात्रा गर्नुहुने त्यस्ता महामानव गुरुजी हुनुहुन्थ्यो। र उहाँले परमात्मालाई साक्षात्कार गर्नुभयो। त्यो आज हामीले इतिहास जस्तो हुन्छ हामीलाई। आज ऋषिमुनिहरूले उहिले परमात्मालाई प्राप्त गरे भन्ने सुनेको थियौँ, तर आज गुरुजी मङ्गलदासजीले साक्षात्कार गरेर परमात्माले नै उहाँलाई आदेश गर्नुहुन्छ, तिमी भारतको पूर्वोत्तर जाऊ भनेर परमात्माको आदेशलाई पालन गरेर 1936 सालमा कालिम्पोङ आएर उहाँले यस्तो काम गर्नुभयो, जो भनौँ हामीले कल्पनादेखि बाहिरको कुरो। नङ्गा फकिर एउटा बोराको लुगा लगाएको खाली खुट्टा, त्यस्ता सन्तले आएर करोडौँ होइन अरबौँ रुपियाँको सेवा गर्नुभयो। यहाँ मात्र होइन, भारतको प्रान्तदेखि लिएर आसाम होइन, नेपालदेखि भुटानदेखि लिएर त्यस्ता सेवा गर्ने हुने ती अद्भुत महापुरुष गुरुजी मङ्गलदासजी हुनुहुन्थ्यो। र गुरुजी मङ्गलदासजीको 1985 सालमा आफ्नो सम्पूर्ण जीवनलाई त्याग, तपस्या र सेवामा अर्पण गरे पश्चात 1985 सालमा उहाँ 89 वर्षको उमेरमा उहाँको धामगमन भयो। र त्यस पश्चात आज गुरुजी मङ्गलदासजीको कामलाई मोहन प्रियाचार्यजी महाराज जो हाम्रो समक्षमा हुनुहुन्छ, उहाँले सँगाल्दै आउनुभएको छ। उहाँ पनि आज गुरुजीको साथमा आएर उहाँले 14 वर्षसम्म तपस्या गर्नुभयो। साधारण कुरो थिएन, गुरुजीको कडा शासन थियो, वैरागी सन्त, कट्टर सन्त, उहाँ यस्ता खालका सन्त हुनुहुन्थ्यो, सबैजना टिक्न पनि गाह्रो पर्थ्यो। त्यो उहाँको साथमा उहाँले 14 वर्षसम्म अनुशासनमा बसेर गुरुजीबाट भएको सम्पूर्ण ज्ञानलाई उहाँले हासिल गरेर उहाँले आज गुरुजीको कामलाई कति बढाएर लानु भएको छ भनेर गुरुजीको अभाव नै हामीलाई हुन दिनु भएन। एउटा पिता हामीलाई जाँदाखेरि हामी एउटा अनाथ भएको हामीले महसुस गरेका थियौँ भनेदेखिलाई आज पिता स्वयं हाम्रा मोहन प्रियाचार्यजीबाट हामीलाई बाउको है, उहाँले पिताको हामीलाई जिम्मेवारी उहाँले लिएर हामीलाई सङ्गात तुलाउनु भएको छ। धर्मको बीजारोपण गरेर उहाँले विभिन्न ठाउँमा, यहाँ मात्र होइन संसारको प्राय भनौँ कुनै पनि यस्तो ठाउँ छैन जहाँ चाहिँ गुरुजी नपुगेको होस्। आज हिन्दूहरूले पनि हामी सारा हिन्दू सनातनीहरूले पनि हामी गर्व गर्नुपर्ने, यस्ता सपुत जन्मिँदैनन्, यस्ता सपुत जन्मिने व्यक्ति पनि, जन्माउने व्यक्ति पनि ती माता पिता पनि धन्य हुन्, जसको समाधिमा पूजा हुन्छ, जसको समाधिमा आरती हुन्छ, सबैजना दर्शन गर्छन्। हाम्रो समाधिमा गयो भन्दा डराउँछन् मान्छे, तर महापुरुषहरूको समाधि पूज्यवान हुन्छ। उहाँको जीवनको प्रत्येक क्षण सेवामा लगाउनु भयो, प्रत्येक क्षण उहाँले समाज सेवा र समाज उत्थानमा लगाउनु हुने हाम्रा यस्ता माननीय सम्माननीय उहाँको वर्णन गरेर उहाँलाई है उहाँको छेउमा यो बढी बढाइ गर्न खोजेको होइन मैले, किनभनेदेखिलाई गुरुजीले जुन काम गर्नुभएको छ कालिम्पोङ मङ्गलधाम गरेर हेर्नुहोस्, तपाईँहरूले कल्पना गर्न सक्नुहुन्न। यो मात्र होइन, सिलगढीमा आज इटरीमा अहिले 500 बेडको एउटा हस्पिटल बनिँदैछ, गुरुजीको नेतृत्वमा बनिरहेको छ। यस्ता खालका उहाँले भारत मात्र होइन विश्वमै यस्तो काम गर्नुहुने यस्ता जन्म दिने ती माता पिता पनि धन्य हुन् र जसले हामीले आज उहाँ जस्ता हाम्रो एउटा व्यक्तित्व हामीले पाइरहेका छौँ। मङ्पुलाई उहाँले पनि गुरुजीले जस्तै माया गरेर यहाँ वर्षमा हामी तपाईँ हामीलाई भेट गर्न आउनुहुँदैछ टाढोबाट। समय निकाल्न यति गाह्रो पर्छ गुरुजीको, मलाई त याद छ गुरुजीको यति बिजी यति टाइम हुन्छ, गुरुजीको बोल्ने समय पनि हुँदैन। हामी कालिम्पोङ जाँदाखेरि गुरुजीलाई भेट्ने, गुरुजीलाई दर्शन गर्ने समय पनि उहाँलाई गाह्रो पर्छ। त्यति जिम्मेवारी छ, त्यति थुप्रो संस्थाहरू युनिभर्सिटीदेखि लिएर कलेजहरूदेखि लिएर विभिन्न ठाउँमा उहाँले नै संरक्षण दिएर धेरै धेरै त्यस्तो कामहरू गर्नुहुने हाम्रा यी महापुरुष गुरुजी मोहन प्रियाचार्यजी आज हाम्रो समक्षमा हामीलाई नै उपदेश दिन हामी जस्ता गएका गुज्रेका तल डुबेका, हामी त के छ, खाइ किसार मर है, खाइ किसार लाई किसार मरेपछि लम्पसार। हाम्रो जीवनको केही अस्तित्वै छैन, हाम्रो जीवनको उद्देश्यै छैन। हामी आज कति निजभन्दा निज भएर गइरहेका छौँ। आज हामीलाई मार्गदर्शन दिएर, हामीलाई सठिक मार्ग देखाएर आज हामीलाई सही मानव हुने, मानवदेखि महामानव हुने सन्देश आज यी महापुरुषले दिन हाम्रो समक्षमा आउनुभएको छ। हामी के कति हामीले लिन सक्छौँ, लियौँ। सौभाग्य मङ्पुले पाएको छ, तर यसमा लिन सक्ने आफ्नो क्षमता हुन्छ नि त। हामी सागरमा गएर लोटामा पानी लिन गयो भने लोटै लिएर आउँछौँ, जर्किनमा गएको छ भने जर्किनमा लिएर आउँछौँ। त्यस्तै गरिकन आज यी दिव्य महापुरुषहरूको समक्षमा पनि हामी के कति उपस्थित भएका छौँ, त्यो हाम्रो सबैको हामीले एउटा आफ्नो आफ्नो गुरुजीको सन्देशलाई हाम्रो जीवनलाई पनि कल्याण गरौँ। हामी मात्रै बाँच्ने होइन, उहाँ जस्ता एउटा सन्त, एउटा तपस्वी सन्त हाम्रो समक्षमा आउनुभएको छ। र म नारायण स्वामी जो महामण्डलेश्वर हुनुहुन्छ, उहाँलाई आफ्नो आशीर्वाद वचनले मङ्पुका सम्पूर्ण मानवलाई, यहाँका भक्तहरूलाई आशीर्वाद दिनुहुन म आग्रह गर्दछु। प्रणाम।
सदगुरु महाराज की, प्राणनाथ प्यारे की, श्री पीताम्बरदास जी महाराज की, गुरुजी मंगलदास जी महाराज की, समस्त सुंदर साथ की, समस्त भक्त समुदाय की प्रणाम। मुखं करोति वाचालं पंगुं लंघयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। वन्दौं सतगुरु चरण को करूं सुप्रेम प्रणाम। नाम श्री प्राणनाथ निजकुलपति श्री मेहराज सुनाम। तेज कुंवरी श्यामा जुगल को पल पल करहूँ प्रणाम। आज मङ्पू श्री कृष्ण प्रणामी मन्दिर, श्री कृष्ण प्रणामी गीता मन्दिरको यो होली मिलन उत्सवमा हामी सबै ग्रामवासीहरूलाई दर्शन र आशीर्वाद प्रदान गर्नका लागि आउनुभएका मङ्गलधाम हामी सबैको गुरुधाम हो। मङ्गलधाम कालेबुङबाट श्री श्री 108 आचार्य श्री मोहन वीराचार्यजी महाराज श्री, साथमा स्वामी दिव्यानन्दजी महाराज, उपस्थित सन्त मण्डलीका साथमा यहाँको बाइजीराज, यहाँको बाल परिषद समितिका सबै सदस्यगण र मङ्गल एकाडेमीबाट आउनुभएका सबै शिक्षक मित्रहरू र बालमित्रलाई प्रणाम गर्दै म हजुरहरूका समक्षमा दुई शब्द बोल्नका लागि उपस्थित भएको छु। यो होलीको पावन पर्वमा र खास गरेर आज मेरो प्रवचन नानीहरूका लागि विशेष हुनेवाला छ। बस्नुहुन्छ र वास्तवमा नानीहरू तपाईँहरू बडा बहुत ही भागशाली हुनुहुन्छ कि तपाईँहरू सन्त मङ्गल एकाडेमीमा जो अभ्यास गर्ने सौभाग्य प्राप्त भएको छ र यो तपाईँहरूले पूर्वजन्ममा तपाईँहरूका मातापिताले राम्रो पुण्य गरेर रहेछ र यस्ता राम्रा जसको नामै मङ्गल छ। रामायणमा भनेको छ कि मङ्गल भवनय अमङ्गलहारी भनेर भनेको छ। त्यो गुरुजीको नाम मङ्गल, काम मङ्गल, सर्वमङ्गल, यस्ता समर्थ सद्गुरु मङ्गलदासजीका नामबाट बनेका स्कुलमा तपाईँहरू अध्ययन गर्दै हुनुहुन्छ र यो तपाईँहरूको सौभाग्य हो। यसको तपाईँहरूले सदुपयोग गर्नका लागि हमेसा हामीहरूले सानो सोच्नु हुँदैन, ठुलो सोच्नुपर्छ। र हामीहरू परमात्मालाई अर्जी गर्न सक्छौँ, मर्जी परमात्माको हुन्छ, अर्जी हाम्रो, प्रार्थना हाम्रो, र हाम्रा प्रार्थनालाई स्वीकार गर्नु नगर्नु उहाँको मर्जी, त्यसमा हामीले चिन्ता गर्ने जरुर छैन, टेन्सन लिने जरुर छैन, तर प्रार्थना गर्नुपर्छ, अर्जी गर्नुपर्छ है। र हामीहरूले कस्तो अर्जी गर्ने भन्दाखेरि हमेसा ठुलो सोच्नुपर्छ। अनि हामीहरूले सोचेका सबै काम पूर्ण होस् भन्ने जरुर छैन। हामीहरू सोचौँ, हामीहरू थालनी गरौँ र हुँदै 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 पछिका पिँढीले पुरा गर्दै जान्छन्। जस्तै आज यो मन्दिरको निर्माण भयो, सुरुवातमा सानो झुप्रो थियो होला होइन, अब बुढाहरूले चालु गर्थे ती समयका महापुरुषहरूले, अनि हुँदै हुँदै बन्दै बन्दै राम्रो बन्यो नि होइन। र हामीहरूले शुभ सङ्कल्प गरौँ, हामीहरूले ठुलो सोचेको छ भनेदेखि एक दिन पुरा हुन्छ, यसमा शङ्काको स्थान छैन। र हामीहरूले के सोच्ने भनेदेखि मेरो चाहिँ हार्दिक इच्छा छ, त्यो स्कुलमा म पनि 2 वर्ष अगाडि गएको थिएँ गुरुजीकै साथमा, यहाँ आउँदाखेरि स्कुल मैले देखिरहेछु। र हामीहरूमध्ये कहिले पनि विचारमा हामीले दरिद्रता ल्याउनु हुँदैन। र तपाईँहरू जो हुनुहुन्छ नि, तपाईँले के सोच्ने भनेदेखि हाम्रा मङ्गल एकाडेमीबाट चाहिँ हाम्रा पढेका विद्यार्थीले चाहिँ पढ्न त धेरैले पढ्छन्, तर ती विद्यार्थीहरूमध्ये एउटा चाहिँ देशको राष्ट्रपति हुनुपर्छ है। बुझ्नुभयो नि? त्यो लक्ष्य राख्नु न हामीहरू। साधारण पढ्ने लेख्ने अनि कम्पनीमा नोकरी गर्ने लाख डेढ लाखको जो वेतन खाने होइन। हाम्रा स्कुलमा पढेका, मङ्गल एकाडेमीमा पढेका विद्यार्थी देशको राष्ट्रमा प्रथम नागरिक राष्ट्रपति हुनुपर्छ, प्रधानमन्त्री हुनुपर्छ हाम्रा मध्येमा।
Okay, yeah, that's good.
बोलो श्री प्राणनाथ प्यारे की, श्री निजानंद स्वामी की, श्री सतगुरु महाराज की, बारजू महारानी की, श्री छत्रसाल महाराज की, गुरु श्री मंगलदास जी महाराज की, समस्त सुंदर साथ की। वंदो सतगुरु चरण को, करो सप्रेम प्रणाम। अशुभ हरण मंगल करण श्री देवचंद्र जी सुनाम।
श्री प्राणनाथ निज मूलपति श्री मिहिराज सुदाम, तेज कुंवर श्यामा युगल को पल पल करो प्रणाम। जाइरहने यहाँ सुन्दर साथहरूसँग मेरो राम्रो थियो। यहाँ थापा परिवारजीहरू काकालाई आज भेटेँ, उहाँले मलाई चिन्नुभयो। धेरै दिन पूर्व पनि म आएको थिएँ यस मन्दिरमा। र यहाँ यी मसिना बालबालिकाहरू, मङ्गल अकादमी स्कुलमा पढ्ने नानीहरू, बहुत खुसीको कुरा, किनभने मङ्गलदास गुरुजीको नामले जुन स्कुलको नाम राखियो त्यहाँ पढ्ने बालबालिकाहरूले कार्यक्रम सुरु भएदेखि अहिलेसम्म नृत्य, भजन, गुरु वन्दना, प्रार्थना गरेर उहाँहरूले देखाउनु भयो। अति सुन्दर, अति सराहनीय कार्यक्रम देखाउनु भयो। र गुरु कञ्चन गुरु पारस गुरु चन्दन परवान तुम सतगुरु दीपक भई पियो जो आप सब। अध्यात्म विषयको ज्ञान, आत्माको ज्ञान, शास्त्रहरूको ज्ञान दिने चाहिँ सद्गुरु महाराज हुनुहुन्छ। उहाँ सद्गुरु महाराजको कृपाले यो गीता मन्दिर, गीता भवन, गीता मन्दिरको धेरै अघिदेखि मैले हेर्दै आएको छु। उहाँकै कृपाले, उहाँकै आशीर्वादले, सुन्दर साथको लगन मेहनतले आज यो रूपमा आइसकेको छ। सबै सबै यहाँ बाइजुराज सङ्घका अरू पनि सङ्घ संस्थाहरूबाट आउनुभएका सबै सबै सुन्दर साथहरूलाई म बेसी नभन्दै, किनभने धेरै समय व्यतीत भइसकेको छ, 12:15 हुन गयो र कति बजीसम्म यो कार्यक्रम चल्ने हो मलाई त थाहा भएन। तैपनि अविलम्ब गर्दै, ढिलो नगर्दै मेरो दुई कुरालाई, दुई शब्दलाई यहीँ म विश्राम गर्न चाहन्छु। र अगाडि आउनुहुने गुरुजनहरूको आशीर्वाद, उहाँहरूको शुभकामना, मङ्गल कामना हुन्छ। मेरो पनि तपाईँहरूलाई धेरै धेरै दिव्य ब्रह्मपुर धामको तर्फबाट शुभकामना, मङ्गल कामना, होलीको धेरै धेरै बधाई, यो होली मिलन महोत्सवको शुभ भावना, शुभकामना गर्दै गर्दै मेरो दुई कुरालाई म यहीँ नै टुङ्ग्याउँछु। कृष्ण कन्हैया।
श्री परमात्मने नमः। श्री गुरु चरणकमलेभ्यो नमः। वन्दौं सतगुरु चरण को, करु धनि प्रेम प्रणाम। अशुभ हरण मंगल करणा श्री देवचंद्र जी नाम। श्री प्राणनाथ तुम सत्य हो, तुमसे चलत जहाज। मैं अधीन करनी नहीं बांग रहे की लाज। मंगल कृष्ण प्रणाम है, मंगल धर्म प्रकाश। मंगल सुंदर साथ है, मंगल धाम उजास। मंगल सुंदर साथ है, मंगल धाम उजास। बोलो वृंदावन बिहारी लाल की, सदगुरु महाराज की, श्री प्राणनाथ प्यारे की, महारानी बाईजुराज की, गुरुजी मंगलदास महाराज की, होली महोत्सव की। आज यहाँ श्री कृष्ण प्रणामी गीता मन्दिर मङ्पुमा वार्षिक महोत्सवमा फेरि पनि आउने र तपाईहरूबीच केही सम्बोधन गर्ने मौका मिलिरहेको छ। र यस मन्दिर सञ्चालन समितिका अध्यक्षज्यू लगायत समस्त सदस्यवर्ग, यता बाइजुराज सङ्घ र हाम्रा सन्त गुरुजनहरूलाई तपाईहरूले चिनिसक्नुभयो, जानिसक्नुभयो। आदरणीय नारायण स्वामीजी महाराज, आदरणीय दिव्यानन्दजी महाराज र हामीमाझ यहाँ मस्त बाबाजी पनि उपस्थित हुनुहुन्छ र अरू हाम्रा अमरराजजी धर्म प्रचारक। आज हाम्रो यो जुन जति पनि कार्यक्रम हामी युट्युबमा लाइभ गर्छौँ, ती भाइ अनुपस्थित रहेको हुँदा अमर राजजीले यो दायित्व लिइरहनु भएको छ। तर अहिले प्रवचनको अन्तमा उहाँले एउटा होलीको भजन धुमधामले गाउँदा सबैजनालाई म होलीको टीका लगाइदिनेछु र त्यो पनि हामीले सुन्न पाउनेछौँ। र विशेष गरेर हाम्रो सन्त मण्डल एकाडेमी, यो स्कुल गुरुजी मङ्गलदासजीको नाममा स्थापित भएको छ र यो स्कुल प्रगतिको पथमा अगाडि बढेको बढै बढेको बढै, रिजल्ट पनि एकदम राम्रो ल्याउने, विद्यार्थीहरूमा अनुशासन कायम गर्ने, शिक्षक शिक्षिका वर्ग पनि एकदमै अनुशासित, यस्तो एउटा राम्रो स्कुल हाम्रा प्रिन्सिपल साहब मन्जित थापाज्यूले चलाइरहनु भएको छ। हामीलाई धेरै गर्व लाग्छ, धेरै खुसी लाग्छ। त्यसकारण नै यो स्कुललाई हामीले गुरुजी मङ्गलदासजीको नाममा स्थापित भएको मङ्गल पुरस्कारले पनि सम्मानित गरिसकेका छौँ। र हामी माझ मङ्गलधाम सेवा सङ्घका अब त्यसका संयोजक हमारा घनश्याम छेत्रीजी हुनुहुन्छ। अरू सबै भाइहरू साह्रै समर्पित, साह्रै धर्मप्रेमी, साह्रै गुरुप्रेमी, साह्रै कर्तव्यनिष्ठ। जहाँ पनि यस क्षेत्रमा कार्यक्रम हुन्छ भने उहाँहरूको उपस्थिति मभन्दा पनि पहिला उहाँहरू नै बाटो देखाएर त्यो टुङ्गोसम्म मलाई पुर्याउनुहुन्छ। उहाँहरू पनि आज हामी माझ उपस्थित हुनुहुन्छ, जो मुख्य रूपमा कालीझोडा श्रीकृष्ण प्रणामी मन्दिरबाट उहाँहरू हामी माझ हुनुहुन्छ। र अन्य समस्त गण्यमान्य महानुभाव, अतिथि महानुभाव, आमा दिदीबहिनीहरू, धर्मप्राण सुन्दर साथजी, सबैमा कोटि कोटि करबद्ध प्रेम प्रणाम। हेर्नुहोस्, एउटा शब्द छ सुन्दर भन्ने शब्द छ है। अब सुन्दर भन्दाखेरि हाम्रो ध्यान के जान्छ भन्दा फुलतिर जान्छ नि। दुनियाँमा सुन्दर के छ त भन्दा सबैभन्दा सुन्दर चाहिँ फुल रहेछ। चराचुरुङ्गीहरू पनि सुन्दर हुन्छन्, कतिवटा चराचुरुङ्गी रङ्गी बिरङ्गी खालको हामीले देख्न पाउँछौँ नि, तर हामीले हेर्न थाल्दा उडिहाल्छन्। अब उनीको सुन्दरतालाई धेरै बेर हेरौँ भन्दा उनीहरू बसी नै दिँदैनन्, टिक्दैनन्, चाचा चुचु गर्छन्, एकछिन आएर रुखमा हाँगामा बस्छन्, उडिहाल्छन्। तिनीहरूको सुन्दरताको मूल्याङ्कन गर्ने समय पाइँदैन। पहाड सुन्दर हुन्छ, तर त्यो सुन्दर पहाडमा चढ्न थाल्यौँ भने थाकेर हामी एकदम गलेर पहाडको टुप्पोमा नपुग्ने अवस्थामा पनि हामी हुन्छौँ। पहाड सुन्दर त हो, टाढाबाट हेरेको गर्दा त छेउमा गएर त्यो पहाड चढ्दा गाह्रै हुन्छ। अब हामीले हिमालय बरफ सुन्दर भन्यौँ भने एकछिन त्यहाँ खेलिरहँदा त बरफले हामीलाई एकदम चिसो बनाइदिन्छ, हात पनि ठन्डा, गोडा पनि ठन्डा। त्यस्तो अवस्थामा हामीले बरफलाई पुर्याइदिन्छ। समुद्र सुन्दर भनेर हामी अब टाढाबाट हेर्दा त समुद्र धेरै राम्रो सुन्दर लाग्छ, त्यसमा अनेक प्रकारका लहरहरू उठिरहेका हुन्छन्, तर समुद्रमा गएर अलिकति पानी चाख्यो भने नुनिलो, स्वादै नआउने। हेर्नुहोस् त, दुनियाँमा धेरै सुन्दर चिजहरू छन्, तर एउटा फुल जुन छ नि त्यसको सुन्दरतामा चाहिँ धेरैवटा गुण लुकिरहेको हुन्छ। के हुन्छ भन्दा फुल त पहिला यसै हेर्दा सुन्दर हुन्छ, त्यसबाट हामीले के सिक्ने भन्दा फुल जस्तै सफा, फुल जस्तै स्वच्छ, फुल जस्तै निर्मल र फुल जस्तै निष्कलङ्क मैले पनि बन्न सक्नुपर्छ भन्ने चाहिँ हामीले सिक्नु पर्यो, विद्यार्थीले पनि बडाले पनि। विद्यार्थीले विशेष किनभने विद्यार्थीलाई जीवन सजाउने उमेर धेरै छ नि उनीहरूलाई, उनीहरूले राम्रो कुरो सुने भने जीवन सजाउने मौका विद्यार्थीको अगाडि धेरै छ। तर ठुला बडाले पनि रहेको उमेरलाई राम्रो सजाउँ, राम्रो बनाऊँ भन्दा फुलको उदाहरण हामीले लिन सक्नुपर्छ कि हामी स्वच्छ बनौँ, निर्मल बनौँ, पावन बनौँ, पवित्र बनौँ, निष्कलङ्क बनौँ। र अर्को गुण फुलमा के रहेछ भन्दा फुलमा रस पनि हुँदो रहेछ है। फुलको रस सुक्यो भने फुल ओइलाइहाल्छ। रससिक्त भनिन्छ नि फुललाई, रसले भरिएको, रसै रस भएको फुल हुन्छ। र भौराहरू कहाँ कहाँबाट आउँछन् हेर्नुहोस् त फुलको रस चुस्नलाई। मौरीहरू कहाँ कहाँबाट आइपुग्छन् फुलको रस चुसेर मह बनाउने हेर्नुहोस् त। अरूले त फुलको रस चुसिसकेपछि सकियो, भौराले फुलको रस चुस्यो भने सकियो, केही पनि गर्दैन उसले, आफ्नो शरीरलाई हृष्टपुष्ट बनाउँछ। तर मौरीले फुलको रस चुस्यो भने त्यो रसलाई उसले लिएर गएर मह तयार गरिदिँदो रहेछन्, जो औषधिको रूपमा, दबाईको रूपमा प्रयोग गरिन्छ। त्यो पनि फुलकै रस हो भने फुलमा रस हुँदो रहेछ। र हामी पनि रसले भरिएको, प्रेमले भरिएको, भावनाले भरिएको, भक्तिले भरिएको बन्न सकौँ। यो सुन्दर फुलबाट हामीले लिने एउटा शिक्षा हो। र फुलमा अर्को एउटा गुण के हुँदो रहेछ भन्दा फुल अत्यन्तै कोमल हुन्छ है। कोमल भनेको एकदम मुलायम, नरम। फुललाई हातमा लिनुहोस्, हात भिजाउँदैन। अब फुलको माला लगाउनुहोस्, गला भिजाउँदैन। फुलको उपहार कसैलाई दिनुहोस्, उपहार थाप्ने मान्छे अत्यन्तै खुसी भइरहेको हुन्छ। फुल नओइलाइन्जेलसम्म फुललाई हामी के गर्छौँ भन्दाखेरि त्यो गुलदस्ता भनिन्छ नि, त्यसमा राखेर पानी हालेर फुललाई फुलिरहोस्। र यो दार्जिलिङ डिस्ट्रिक्ट, विशेष गरेर कालिम्पोङमा धेरै नर्सरीहरू छन्, फुलका नर्सरीहरू छन्। कालिम्पोङमा टुरिस्ट पनि त्यो नर्सरी हेर्न आइरहेको हुन्छन् र त्यहाँ फुलेका फुलहरू दिल्लीको होटलतिर कहाँ कहाँतिर अब पानी हालेर त्यसलाई एकदम महिना महिनासम्म बचाएर राखिन्छ। फुलको ठुलो एउटा बिजनेस कालिम्पोङले गरिरहेको छ, मानिसलाई थाहा छैन। जसरी अन्य क्षेत्रबाट यहाँ सिन्कोनाबाट बिजनेस भइरहेको होला सरकारको, कहीँ टी गार्डनबाट बिजनेस भइरहेको छ भने कालिम्पोङबाट फुलको पनि निकै ठुलो बिजनेस भइरहेको छ। किन भन्दा तपाईँहरू बुझ्नुहुन्छ कि फुलले सबैलाई खुसी पार्दो रहेछ, आनन्दित गर्दो रहेछ। फुलमा एउटा कोमलता छ, त्यो कोमलता हाम्रो जीवनमा पनि आओस्। र चौथो गुण फुलमा के रहेछ भन्दा फुलमा सुगन्धी हुन्छ है। अब यसै हामीले माटो उठाएर सुँघ्यौँ भने त्यसमा सुगन्धी छैन। माटोको त आफ्नै प्रकारको एउटा जो उसको सुगन्धी के भन्ने, अब माटो सुँघ्दाखेरि नि हामीलाई यसो लाग्छ नसुँघौँ हो भने जस्तो। अब दुर्गन्धी त भन्न मिल्दैन, त्यो माटोबाटै उम्रेको चिज हामी खाइरहेछौँ। तर असल प्रकारको मिठो प्रकारको सुगन्धी माटोले दिँदैन, गोबरले पनि दिँदैन, पानीले पनि दिँदैन, तर त्यही मलजलमा फुलेको फुलले सुगन्धी दिन्छ। गुलाबको आफ्नै सुगन्धी छ होइन, कमलको फुलको आफ्नै सुगन्धी छ, रातकी रानी भन्दा रहेछन् नि त्यसको आफ्नै सुगन्धी छ, मोगराको आफ्नै सुगन्धी छ, हेर्नुहोस् सयपत्रीको आफ्नै सुगन्धी छ। अब फुलमा सुगन्धी हुँदो रहेछ नि। त्यस्तै हाम्रो जीवनमा पनि सुगन्धी चाहियो। अब के को सुगन्धी भन्दा देशभक्तिको सुगन्धी, मानवता मानव सेवाको सुगन्धी, धर्मप्रतिको हाम्रो सुगन्धी। हाम्रो जीवनमा हामी धार्मिक बन्न सक्यौँ भने त्यो पनि एउटा सुगन्धी हो। हामी जहाँ जान्छौँ धर्म चर्चा गर्छौँ, धर्मको विषयमा बोल्छौँ, धर्मको सुगन्धी हामी छर्छौँ। सेवा भावना भएका व्यक्तिहरूले सेवाको सुगन्धी चारैतिर छरिरहेको हुन्छ। राष्ट्रप्रेम भएका व्यक्तिहरूले राष्ट्रप्रेमको त्यो भक्तिको भावना उनीहरूले चारैतिर छरिरहेको हुन्छ। राष्ट्रप्रेमभन्दा ठुलो अरू कुनै साधना छैन भन्ने खालको उहाँहरूले आफ्नो वक्तव्य दिनुहुन्छ। किन भन्दा उहाँहरूले त्यो सुगन्धी छर्दै हुनुहुन्छ। भने हामीले फुलबाट सिक्ने चौथो गुण रहेछ, जीवनलाई केही न केही चिज भरेर जीवनमा हामी सुगन्धित हुन सक्नु पर्यो। र यस्तो प्रकारले अब सुन्दर भन्ने शब्दबाट मैले प्रवचन प्रारम्भ गरेँ, किनभने आज यहाँ अब हाम्रो एकदम आँखाको सामने चाहिँ विद्यार्थीहरू बसेका छन्, वरिपरि चाहिँ वयस्क व्यक्तिहरू बस्नुभएको छ। त्यसकारण म मिलाजुला प्रवचन तपाईँहरूमाझ राख्नेछु। र सुन्दर भन्दाखेरि सुन्दर भन्दा कसै कसैको अनुहार एकदम सुन्दर हुँदो रहेछ, त्यो पनि आकर्षणको केन्द्र हो है। सबैको हुँदैन, यो त प्रकृतिको then हो। तर कसै कसैलाई प्रकृतिले यस्तो राम्रो सजाउँदो रहेछ कि सुन्दर चेहरा हुन्छ। र अब सुन्दर चेहरा कसैको भयो भने चाहिँ उसले म फिल्ममा खेल्न जाइहाल्छु भन्छ। अब त्यसको चाहिँ जग्गा फिल्म मात्रै हो भन्ने उसले सोचिरहेको हुन्छ, तर समाजमा पनि त्यसको मूल्य हुन्छ। तर सुन्दर चेहरा हामीले कसैको हेऱ्यौँ भने भोलिपल्ट यसो सम्झिँदा त बिर्सिहालिन्छ, त्यसको प्रभाव लामो बस्दैन है। सुन्दर चेहरा भएका कोही अब यो ब्युटी कन्टेस्टमा जानेहरू हुन्छन् नि, त्यस्तोहरू पनि आउँछन् कोही कोही बेर। यसपालि हाम्रै एकजना अब पुबुङको नानीले यो ब्युटी कन्टेस्ट जितिन् उनले, होइन? जग्गा जग्गा हामी उनलाई हिजो पनि दार्जिलिङमा सम्मान गरेको थियौँ। सुन्दर चेहरा लिएर कोही कोही जन्मे, तर उसको सुन्दर चेहरालाई एकछिन हेऱ्यो, भोलि पर्सिपल्ट त कस्तो थियो त्यसको चेहरा भुलिहाल्छौँ हामी। तर एउटा सुन्दर कसैले भजन गायो, सुन्दर कविताको पाठ गर्यो कसैले, सुन्दर निबन्ध लेखेर कसैले पढेर सुनायो, सुन्दर बोली बोल्यो कसैले भने त्यसको प्रभाव महिना, 2 महिना, 6 महिना, साल, 10 सालसम्म पनि रहन्छ। किनभने कसैले बोलेको बोली झट्टै बिर्सिँदैन नि। प्रभावी बोली कसैले बोलिदियो भने त्यो सधैँभरि हामीले याद राखिरहेको हुन्छ। र चेहराको प्रभाव छोटो हुँदो रहेछ, अल्पकालिक हुँदो रहेछ, तर बोलीको प्रभाव दीर्घकालिक हुँदो रहेछ। धेरै दिनसम्म कसैले राम्रो बोली बोलेको, राम्रो भजन गाएको हामीलाई असर हाम्रो जीवनमा परिरहेको हुन्छ। त्यसकारण हामीले चेहराभन्दा पनि बोली वचनलाई राम्रो सुधार्ने हामीले प्रयास गर्नुपर्ने रहेछ। तर त्योभन्दा पनि लामो प्रभाव केमा पर्छ भन्दा सुन्दर हामीले कर्तव्य गर्यौँ। किनभने कर्तव्य भन्ने एउटा शब्द छ नि, कर्तव्यको साथसाथमा मिल्दोजुल्दो अरू दुईटा शब्द रहेछ नि। हिजो मैले वाणी चर्चामा विश्लेषण गरेको थिएँ। एउटा रहेछ वक्तव्य, एउटा रहेछ मन्तव्य र अर्को रहेछ कर्तव्य है। तिनटै शब्द एक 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 प्रकारको लाग्छ नि। वक्तव्य चाहिँ के रहेछ भने उसले मजाले केही चिज याद गर्छ अनि सुनाइदिन्छ उभिएर, वक्तव्य दिन्छ। जस्तो नेताहरूले वक्तव्य दिन्छन् नि, अब चुनाव आउँदैछ हेर्नुहोस् नेताहरूको वक्तव्य तपाईँहरूले सुन्नुहुन्छ नि। र अर्को रहेछ मन्तव्य। मन्तव्य भनेको मनको कुरा, अब बाहिर पढेको होइन, आफ्नो मनमा के विचार आउँछ त, त्यो मेरो पनि मन्तव्य मैले राख्न पाउन, मेरो पनि विचार राख्न पाउन भन्ने सोच राखेको हुन्छ, त्यसलाई मन्तव्य भनेर भनिँदो रहेछ। तर यी दुवैदेखि पर, यी दुवैदेखि प्रभावी रहेछ कर्तव्य। हाम्रो कर्तव्य के हो? हामीले कर्तव्य गर्न सिकौँ, किनभने सबभन्दा पहिलो कर्तव्य त परिवारप्रति नै हुन्छ नि। मातापिताको सेवा, परिवारका बडा बुजुर्गहरूको सेवा, मसिनाहरूलाई पनि याद गर्ने, उनीहरूको राम्रो शिक्षा उनीहरूलाई दिने, यो पनि कर्तव्य हो नि हाम्रो। त्यस पछाडि हाम्रो गाउँ ठाउँ छर छिमेकी समाजप्रति हाम्रो के कर्तव्य छ? सबैको सुख दुःखमा सहभागी हुने, सबैलाई सघाउने जाने र एकदम मित्रता कायम गर्ने, यो समाज नै मेरो एउटा मित्र मण्डली हो भन्ने खालको सोच राख्ने, त्यस खालको कर्तव्य हामीले गरेर जानु पर्यो। वक्तव्य बोलेर जाने त गइसकेपछि त्यसलाई बिर्सिन्छन् मान्छेले। मन्तव्य बोल्नेहरू पनि धेरै आउँछन्, आफ्नो मनको कुरा राख्छन्, उनीहरूको मनको कुरा सबैलाई उपयोगी हुन्छ हुँदैन त्यो पनि हामी केही जिम्मेवारी लिन सक्दैनौँ। तर कर्तव्य कसैले गर्यो भने कर्तव्य सबैभन्दा ठुलो हुन्छ। कर्तव्य देशप्रति, समाजप्रति, धर्मप्रति, मानवताप्रति, विश्व कल्याणप्रति हाम्रो कर्तव्य हामीमा त्यो प्रकारको चाहिँ एउटा कर्तव्य गर्ने क्षमता हामीमा लुकेको हुनुपर्दछ। र आज हामी मन्दिरमा बसेको छौँ। हामी जब देशको लागि उभिन्छौँ भने के हुन्छ भन्दा त्यो एउटा अलग्गै फिल्ड हुन्छ जहाँ देशको लागि हामी बात गर्छौँ।
तर मन्दिरभित्र हामी बसेको छौँ भने हाम्रो धर्मप्रति के कर्तव्य छ त भन्ने कुरो पनि हामीले बुझ्नु पर्यो, जान्नु पर्यो र त्यसलाई पनि जीवनमा अङ्गीकार गर्ने, त्यसलाई पनि स्वीकार गर्ने हामीले कार्य गर्नु पर्यो। र मन्दिरप्रति हाम्रो के कर्तव्य छ भन्दा जुन परमात्माले हामीलाई रच्नुभयो, हामी आफै रचिएको होइन नि, हामी आफै बनिएको होइन, हामी आफै जन्मिएको होइन, हामी आफै बुद्धिमान भएको होइन, एउटा अदृश्य शक्तिले हामीलाई रचिदियो। त्यो अदृश्य शक्तिलाई नै ईश्वर भनिन्छ, भगवान भनिन्छ, परब्रह्म परमात्मा भनिन्छ, गड भनिन्छ, अलमाइटी भनिन्छ, अल्लाह खुदा भनेर भनिन्छ, यहोवा भनेर भनिन्छ। नजाने विश्वमा कतिवटा नामले त्यो अदृश्य शक्तिलाई पुकारिरहेको हुन्छ। त्यो अदृश्य शक्तिले सृष्टि रच्यो, त्यही अदृश्य शक्तिले मानवको पनि रचना गर्यो। र भनिन्छ के भन्दा हामी अब धर्मग्रन्थमा विश्वास राख्ने परम्पराका व्यक्ति भएको हुँदा धर्मशास्त्रमा के भनिएको छ भन्दा परमात्माले सारा 84 लाख प्रकारका जीव जन्तुहरूको रचना गर्नुभयो। तर सबैको रचना गरेर एक दिन परमात्माले आकाशबाट यसो हेर्दाखेरि त मैले रचेका जीव जन्तुहरू के गर्दैछन् भनेको त सबै यताउति घुमिरहेको छन्, आहार खोजिरहेको छन् र अब कतिवटा जन्तुहरू घाँस खाइरहेको छन्, कति अब जन्तु अब कति मांसाहारी हुन्छन् नि। मांसाहारी जन्तुले अरू अब यो मांसाहारी जन्तुको चाहिँ बडा अचम्म छ। के गर्छन् मांसाहारी जन्तुले भन्दा आफ्नो बच्चालाई आहार खोज्न जाँदा अर्काको बच्चा मार्ने। कस्तो खालको एउटा आफ्नो बच्चामा चाहिँ माया छ उनीहरूलाई, मेरो बच्चा चाहिँ भोकै बस्नु हुँदैन भन्ने उनीहरूलाई लाग्ने, त्यसको पेट भर्न चाहिँ अर्काको बच्चा मारिदिने। किन उनीहरूमा विवेक छैन, बुद्धि छैन, निर्दयी छन् उनीहरू। त्यो खालको सृष्टि छ। अब यो सृष्टिमा त्यो प्रकारको रचना पनि भएछ। तर अरू जीवको कस्तो सृष्टि छ भन्दा घाँस खाने। अब गाई हेर्नुहोस्, मृगहरू हेर्नुहोस्, यो प्रकारका जुन प्राणीहरू छन् उनीहरूले कसैको हत्या गर्दैनन्, कसैलाई दुःख उनीहरूले दिँदैनन्, त्यो प्रकारको सृष्टि पनि चलिरहेको। अब पानीभित्र हेर्नुभयो भने अब 9 लाख प्रकारका जीवजन्तु चाहिँ पानीमा बस्छन् भनेर शास्त्रमा लेखिएको छ। हामीलाई पढ्दा अचम्म लाग्थ्यो, 9 लाख प्रकारका जीवजन्तु चाहिँ पानीमा कहाँ हटायो होला, त्यहाँ त माछा मात्रै बस्छ भन्ने हामीलाई लाग्दै थियो। तर आजकल यो डिस्कभरीहरू च्यानल र अरू पनि थुप्रो च्यानलमा पानीभित्र कस्ता कस्ता जीवहरू हुन्छन् त्यो सबै देखाउँदाखेरि त शास्त्रलाई ठिक बनेको रहेछ है भन्ने हामीलाई लाग्दछ। किनभने 84 लाख के के हुन् त भन्दा शास्त्रले भन्दछ 9 लाख जलके जीव बखाना, पक्षीगण 10 लाख प्रमाण, कृमि कीट 11 लाख, 23 लाख चतुष्पद भाखा, 27 लाख स्थावर जानो, 4 लाख बानर तन मानो भनेर यसरी भनिएको छ। 9 लाख प्रकारका जीवजन्तु पानीमा नै जन्मिँदा रहेछन्, पानीमा नै बाँच्छन्, पानी नै उनीहरूको संसार हो। पक्षीहरू, आकाशमा उड्ने पक्षीहरू 10 लाख कोटिका, 10 लाख जातिका उनीहरू त्यस्ता रहेछन्। र कृमि कीट भनेको किरा कमिलाहरू, र ती चाहिँ कति रहेछन् भन्दा 11 लाख प्रकारका कृमि कीट 11 लाख, 23 लाख चतुष्पद भाका, 23 लाख प्रकारका चाहिँ चारवटा गोडा टेकेर हिँड्ने अब गाईबस्तुहरू हुन्छ नि, चार गोडा। 27 लाख स्थावर जान, 27 लाख प्रकारका चाहिँ रुख बिरुवा, झार पात पतिगरदेखि लिएर रुख बिरुवाहरू जो हुन्छन् ती 27 लाख पुगिसकेपछि 4 लाख बानर तन मानो भनेर भनेको छ है। फेरि 4 लाखमा चाहिँ बाँदर, भालु र मान्छे पनि। अब जो बाँदर जस्तो स्वभाव भएको मान्छे हुन्छ नि, भालु जस्तो स्वभाव भएको, हेर्दा मान्छे छ तर उसले कर्म चाहिँ बाँदर भालु जस्तै मात्रै गरिरहेको छ भने, र यी सबै जो जोनीहरू भए 84 लाख प्रकारका, त्यसबाट एउटा उत्तम मानव, धर्मनिष्ठ मानव, संस्कारी मानव त्यो जीवन पाउनु चाहिँ सर्वोत्तम जीवन हामीले प्राप्त गर्नु हो। 84 लाख पार गरेपछि मात्रै त्यो जीवन पाइन्छ भन्ने धर्मशास्त्रको भनाइ छ। र आज हामी उत्तम मानव छौँ नि त, हाम्रो स्वभाव बाँदर जस्तो छैन होइन।
बाँदर जस्तो स्वभाव भएदेखि त बच्चाहरू 2 घन्टा भयो होला हाम्रो नानीहरू यहाँ बसेको बसेकै छन्, उनीहरू होइन। मानवको स्वभाव छ नि त हामीमा। हामीले अब एउटा धर्मशास्त्र सुन्न आयौँ भने हामीले सतर्क भएर बस्नुपर्छ भन्ने, अनुशासित भएर बस्नुपर्छ भन्ने होइन। अब भालु जस्तो पनि छैन, भालुले त कसैलाई भेटायो भने मारिदिइहाल्छ त्यसले, त्यो स्वभाव पनि हामीमा छैन। हामीमा मानवीय गुण छ। हामी एक दुसरामा दया, प्रेम, करुणा, सद्भावना, प्रेम, यस्ता किसिमका एकता, मिलेर बाँच्ने, मिलेर बस्ने, बाँडेर खाने, त्यस्तो सद्भावना भएका हामी व्यक्ति हौँ भने उत्तम मानव, उत्तम मानको खण्ड भरतनु भनिएको छ नि, उत्तम मानव जीवन हामीले पायौँ भने यो मानव जीवन हामीले पाएको हुँदा परमात्माको मन्दिरमा गएर परमात्मालाई धन्यवाद गर्ने। म विदेशको यात्रामा पनि कोही कोही बेर जान्छु, धर्म प्रचार यात्रामा, हिन्दू धर्मकै प्रचार र प्रणामी धर्मको प्रचारमा विदेश यात्रामा जाँदा युएसएमा सालमा एकचोटि त्यो धन्यवाद दिवस, thank giving day भनेर नि, thank you भन्ने खालको चाहिँ धन्यवाद दिने एउटा पर्व हुँदो रहेछ अमेरिकामा, र त्यो दिन चाहिँ छुट्टी हुँदो रहेछ। र किन यो पर्व मनाइयो यो देशमा भन्दाखेरि त त्यहाँका विद्वानहरूले मलाई बताए कि अमेरिकामा त पहिला रेड इन्डियनहरू बस्थे, त्यहाँको जाति अशिक्षित थिए, जङ्गली जातिहरू थिए, राता राता अनुहारका तिनीहरू थिए। त्यसकारण कोलम्बसले अमेरिका पत्ता लगाउन जाँदाखेरि झट्टै देख्दा उता इन्डियाको खोजीमा आएको अमेरिका पुगे र यी रेड इन्डियन रहेछन् भनेर रेड इन्डियन भने। तर तिनीहरूको सङ्ख्या घट्दै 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 गएर पहाड गुफातिर कतै कतै थोरै सङ्ख्यामा देख्न पाइन्छ। बाँकी सबै जाति युएसएमा, अमेरिकामा युरोपबाट गयो। युरोपमा चाहिँ के हुँदो रहेछ भन्दा कसैले बदमासी गर्यो भने काला पानी पठाउँथ्यो नि ब्रिटिसले हाम्रो मान्छेहरूलाई, त्यस्तै अमेरिका खेदिदिँदो रहेछ। युरोपबाट निकालेर इङ्ल्यान्डको पनि बदमास गर्यो भने जहाँ अमेरिका पुर्याइदियो, जहाजमा पुर्याएर आओ, तिनै दुःख पाओस् भनेर यतापट्टि फ्रान्सबाट पनि स्पेनबाट पनि युरोपको धेरैवटा देशबाट देश निकाला गरिएका व्यक्तिलाई त्यहाँ पठाइदिँदो रहेछ। तिनीहरूले मिलेर राज्य कायम गरे उहाँ। अमेरिका त यति ठुलो देश छ, अब त्यसमा धेरै ठुलो देश छ, अब त्यहाँ चार खालको त समय चल्छ। अब कहीँ अब 9 बजेर आएको छ भने कहीँ 10 बजेर आएको हुन्छ, कहीँ 11, कहीँ 12, एउटै देशमा चार खालको समय त्यहाँ चल्दछ। यता वल्लो छेउबाट पल्लो छेउ गयो भने 6 घन्टा हवाईजहाजमा त्यो अमेरिकाबाट अमेरिकै पुग्दा लस एन्जलसबाट न्युयोर्क हामी आयौँ भने 6 घन्टा लाग्छ। त्यत्रो ठुलो देश उनीहरूले पाएछन् र यत्रो ठुलो देश हामीले पायौँ भने भगवान्लाई धन्यवाद गर्नुपर्छ है सालमा एकपल्ट चाहिँ भनेर। अब thank God भन्ने खालको नि, हे भगवान् तपाईँलाई चाहिँ thank you छ, तपाईँले यत्रो ठुलो देश हामीलाई दिनुभयो भनेर उनीहरूले सम्झिँदा रहेछन्। अनि उनीहरूले डलरमा पनि के लेखेछन् भन्दा इन गड we trust भनेर नि, डलर कहीँ पनि तपाईँहरूले भेटाउनु भयो भने डलरमा लेखेको हुन्छ भगवान्मा हामी विश्वास गर्छौँ, किनभने भगवान्ले यता युरोपले त देश निकाला गरिदिएको थियो, तर भगवान्ले त्योभन्दा ठुलो देश हामीलाई दिनुभयो, त्योभन्दा राम्रो सुविधा हामीले पायौँ भने भगवान्मा हामी जीवनभर विश्वास गर्छौँ भन्ने खालको उनीहरूको मत हो। हाम्रो भारत, हाम्रो हिन्दुस्तान, नेपाल, भुटान यी देशहरू के हुन् भन्दाखेरि जन्मदेखि नै परमात्मामा विश्वास गर्ने। यो ऋषिमुनिहरूको देश हो, यो अवतारी पुरुषहरूको देश हो, त्यसकारण यो देशमा जन्मसिद्ध हामी धार्मिक हौँ। हामीलाई धर्मप्रेमी, धर्मानुरागी, धर्मभीरु भन्ने शब्दले पनि सम्बोधन गरिन्छ नि। हामी धर्मप्रेमी, बचपनदेखि धर्मको संस्कार छ। अब हेर्नुहोस् त, सानैमा आमा बुबाले मन्दिरमा लगेर प्रणाम गराउने, प्रसाद चन्दन लगाउन सिकाउने, कण्ठी लगाउन सिकाउने, यस्तो किसिमको चाहिँ संस्कार हामी भारतमा जन्मसिद्ध हामी धार्मिक हौँ। त्यसकारण हामीले मन्दिरमा गएर के गर्ने भन्दा परमात्मालाई एकखेप thank you भन्ने, हे परमात्मा तपाईँले मलाई मनुष्यको जीवन दिनुभयो, विद्या दिनुभयो, बुद्धि दिनुभयो, विवेक दिनुभयो, शरीर एकदम सुडौल तपाईँले बनाइदिनु भयो भने म तपाईँलाई धन्यवाद गर्छु। र यस्तै प्रकारले मेरो जीवनको अगाडि जो म उन्नतिको पथमा अगाडि बढ्छु भने पनि सधैँ मलाई चाहिँ तपाईँले आशीर्वाद दिइरहनुहोस् है।
परमात्माको आशीर्वाद, परमात्माको कृपा मलाई सधैँभरि बर्सिरहोस् भन्ने सोच लिएर मन्दिरमा गएर परमात्मालाई सम्झिने हो। र मन्दिरमा गएर हामीले अरू के सम्झिने भन्दा परमात्मालाई त हामीले सम्झ्यौँ, आफ्ना मातापितालाई पनि धन्यवाद गर्ने। म धार्मिक परिवारमा जन्मिन पाएँ, संस्कारी परिवारमा जन्मिन पाएँ र संस्कार शिक्षा मैले प्राप्त गरेँ। हेर्नुहोस् त, भारतीय संस्कार भनेको कति राम्रो संस्कार छ। भारतीय संस्कारमा के भनिन्छ भन्दा आमा बाबुले नानीलाई हुर्काएको हुन्छ, पढाएको लेखाएको हुन्छ नि भने ती नानीहरूले ठुलो भएपछि आमा बाबु बुढाबुढी हुँदै जाँदा उनीहरूको सेवा गर्ने। मातृदेवो भव, पितृदेवो भव, आचार्य देवो भव, अतिथि देवो भव। अब विदेशमा चाहिँ यो कल्चर छैन है। विदेशमा यो कल्चर नहुँदाखेरि चाहिँ के हुँदो रहेछ भन्दा ओल्ड पिपल होम भनेर सरकारले बनाइदिएको हुँदो रहेछ। अब छोराछोरी त के हुन्छ भन्दा पढेपछि त त्यो चराको बच्चा, अब चराले के गर्छ भन्दा आफू नखाएर कहाँ कहाँबाट चारो खोजेर ल्याएर बच्चाहरूको मुखमा चारो हालिदिएर चाचा चिची गर्दै ती बच्चाहरू पनि खान्छन्, उड्न सिकाउँछ, सब गर्न सक्छ। जब पखेटा राम्ररी उम्रिन्छ, उड्न जान्दछ, गुण छोडेर त्यो परेवा या पक्षीहरू त जोडी जोडी भनिएर फुर फुर उडेर जान्छन्। आमा बाउलाई कसैले सम्झिँदै पनि याद पनि गर्दैन, फिर्केर पनि आउँदैन। त्यस्तै प्रकारले बाहिरको कल्चरमा के रहेछ भन्दा बच्चाहरू जब कलेज जान्छन्, चाहे केटी होस् केटा होस्, कलेज जान्छन्। कलेज गएपछि ऊ कलेजकै छेउछाउमा दुई तिनजना मिलेर एउटा एपार्टमेन्ट लिए, त्यहीँ बसे, त्यहीँ पढे र कलेज युनिभर्सिटी पढे उनीहरूले। पढिसकेपछि त उतै वैवाहिक बन्धनमा उनीहरू बाँधिए। आमा बाउलाई भेट्न आउने त फुर्सदै छैन, किनभने कलेज पढाउँदाखेरि ब्याङ्कले लोन दिइहाल्दो रहेछ, पछि नोकरी गर्यो ब्याङ्कलाई लोन फिर्काइदियो, आमा बाउको पैसा माग्नु पनि परेन होइन। त्यसो हुँदा आमा बाउको सेवा गर्नुपर्छ भन्ने अब रहेन बाहिर शिक्षामा। तर हाम्रोमा त आमा बाउले खर्च गरेर कलेज पढुन्जेल, युनिभर्सिटी पढुन्जेल ब्याङ्कबाट लोन नले नानी, मैले कमाएको तेरै लागि त हो भनेर आमा बाउले कति दया गरेको हुन्छ भने हामीलाई मन्दिरमा आएर हामीले यो गुण लिएर जानुपर्छ। म पनि आमा बाउको सेवा गर्छु जीवनभर, उहाँले मेरो जीवन यस्तो उच्च कोटिको बनाइदिनु भयो भने म पनि आजीवन मातापिताको सेवा गर्छु भन्ने सङ्कल्प लिएर हामीले फिर्नु पर्यो। फेरि हामीले के गर्ने भन्दा जुन देशमा हामी जन्मियौँ, हुर्क्यौँ, बाँच्यौँ, जुन देशको माटो भूमिले हामीलाई अब अन्न दियो, फल दियो, फुल दियो, यावत कुरो हामीलाई दिइरहेको छ भने त्यो देशको पनि म सेवा गर्छु, त्यो देशलाई सधैँभरि महान म सम्झिन्छु र मेरो मातृभूमि, मेरो देश सबैभन्दा ठुलो महान हो भन्ने खालको देशभक्तिको भावना पनि हामीमा जागृत भएर जाओस्। र अर्को कुरो, म आत्मा हुँ, म मात्र शरीर होइन, म आत्मा पनि हुँ नि। हामीभित्र एउटा चेतना छ नि, त्यो चेतना नै आत्मा हो। हामीभित्र ज्योति छ एउटा, त्यो ज्योति नै आत्मा हो। त्यसलाई के भनिन्छ भन्दा हामीले बुझ्दाखेरि बडी, माइन्ड एन्ड इन्टेलेक्ट भनेर बुझ्नुपर्छ है। यो हाम्रो बडी हो, हामीमा माइन्ड छ र हामीभित्र हृदय छ, त्यसलाई इन्टेलेक्ट भनेर हामीले बुझ्नुपर्दछ। त्यो इन्टेलेक्टलाई नै स्पिरिट पनि भनिन्छ, आत्मा पनि भनिन्छ। त्यो आत्मा म हुँ र एक दिन शरीर छुट्यो मेरो, कुनै न कुनै दिन त शरीर मेरो छुटेर जान्छ, तर शरीर छुट्नुभन्दा पहिला मेरो आत्मा चाहिँ परमात्माकै धाममा जाओस्, परमात्माकै परमधाममा जाओस्, मेरो आत्मा परमात्माको चरण शरणमा पुगोस्, त्यहीँबाट मेरो आत्मा आएको हो र त्यहीँ नै मेरो आत्मा पुग्नुपर्छ भन्ने पूर्ण विश्वास पनि हामीले मन्दिरमा आएर कायम गर्न सक्नुपर्दछ, सिक्न सक्नुपर्दछ, जान्न सक्नुपर्दछ। र यसै कारण प्राणनाथजीले वाणीमा भन्नुभएको छ, अपना घर इतनै साथ जी, चौधे भवन में कित जी, ता कारण बालोजी करे रे पुकार, तुम क्यों सुते उद्ध जी। यो संसार हाम्रो घर हो बाँचुन्जेलको लागि, तर संसार छुटेको दिन आत्मा हाम्रो परमधाम जान्छ। दिव्य परमधाम, अखण्ड परमधाम, शाश्वत परमधाम, सनातन परमधाम। त्यो परमधामको धारणा पनि हामी राख्न सकौँ, मोक्षको धारणा हामी राख्न सकौँ। मोक्ष साधनमेव परम पुरुषार्थ भन्ने महावाक्यलाई जीवनमा चरितार्थ गर्न सकौँ। यही नै आजको मेरो प्रवचनको सार हो। र अरूभन्दा पनि धेरै लामो सुनाउन पनि सकिन्छ, तर अब अहिले अरू पनि एक दुईजना यहाँ वक्ताहरू हुनुहुन्छ, तपाईँहरूमा आज केही शब्द राख्नुहुनेछ। र आजको विशेषता चाहिँ होली मिलन। होली त अब धेरै खेलिसक्यो, हामीले पनि कालिम्पोङमा खेल्यौँ, हिजो दार्जिलिङमा पनि खेल्यौँ। अब चाहिँ होलीको लागि हामी मिलेको भन्दा होलीको टिका मात्रै लगाउने हामीले त्यो कार्यक्रम हामी यहाँ एकैछिनपछि हामी राख्नेछौँ। त्यसपछि हामी आरती पूजा इत्यादि गरेर कार्यक्रमको समापन गर्नेछौँ। फेरि यो प्रसाद भण्डारा जो बनेको छ त्यो पनि तपाईँहरू सर्व भक्तजन सुन्दर साथको लागि तयार गरिएको छ, त्यो पनि तपाईँहरूले ग्रहण गर्नु छ। र यो मङ्पुको इतिहास सुनिहाल्नुभयो, रविन्द्रनाथ टेगोर आउनुभयो, कविताको रचना गर्नुभयो, उहाँले एउटा गीताञ्जली भनेर लेख्नु भएको छ नि, जसमा नोबल प्राइज उहाँले पाउनुभयो। त्यो चाहिँ ईश्वरलाई समर्पण गर्नुभएको एउटा ग्रन्थ हो है। रविन्द्रनाथ कविले ईश्वरलाई सम्झेर ईश्वरको आराधनामा अर्पण गर्नुभएका शब्दहरूको सङ्ग्रहलाई नै गीताञ्जली भनिन्छ। राम्ररी हामीले पढ्दाखेरि उहाँको ईश्वर आराधनाको स्वरूप हामीले त्यहाँ भेटाउन सक्छौँ। गुरुजी मङ्गलदासजी यहाँ आउनुभयो, मङ्गल सूक्तिको रचना गरेर उहाँले पनि आफ्नो परब्रह्म परमात्माप्रतिको भक्तिको दर्शन हामीलाई मङ्गल सूक्तिको रूपमा दिनुभएको छ। र यहाँ मङ्पुमा धेरै लेखक, कवि, साहित्यकार, विभिन्न क्षेत्रमा आफ्नो एउटा दक्षता राख्ने महानुभावहरू पनि यहाँ उपस्थित हुनुहुन्छ। हामीलाई आउँदा ज्यादै खुसी लाग्छ र यो वार्षिक मेलामा सबैसँग भेट्ने, दर्शन पर्सन गर्ने मौका पनि मिल्दछ। हामी सधैँ अगाडि बढौँ हाम्रो धर्मको लागि, समाजको लागि, मानवताको लागि, विश्व कल्याणको लागि। यिनै शब्दहरूको साथमा अहिलेको मेरो यो प्रवचनलाई म विराम दिन गइरहेको छु। बोलो कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की, श्री प्राणनाथ प्यारे की। भन्दै जाँदा हाम्रो पुजारीजीलाई चाहिँ लुकेर बसेको रहेछन् र मैले देख्न पाइनँ। र हाम्रो मङ्पुको पुजारीजीको पनि धेरै ठुलो साधना छ। स्वरूप साहेब टाउकोमा बोकेर पैदल तीर्थयात्रा गर्ने जुन क्षमता र राज्यप्रतिको भक्ति छ, र पुजारीजीलाई पनि धेरै धेरै धन्यवाद। मात्र पुजारी होइन, धर्म प्रचारक पनि हुन् र एकदम धर्मनिष्ठ व्यक्ति भएर उनी खटेको देख्दा हामीलाई धेरै खुसी लाग्छ। र यसैको साथमा फेरि एउटा जयकारा लगाउँ, होली महोत्सव के।
बोलो श्री प्राणनाथ प्यारे की जय, धाम की धनी की जय। उठ जाग है रूह मेरी, तुझे तेरी पीहू ने जगाया है। उठ जाग है रूह मेरी, तुझे तेरे पीहू ने जगाया। गफलत में बहुत गवाई बिन रे तूने, गल गल की गफलत में। वक्त गुजारा सारा अपना तूने यस नफरत में। तब जागेगी उठ के अब तो अपनी उस खिलवत में। कायम तेरा ठौर ठिकाना, कायम तेरा ठौर ठिकाना, तुझको बतलाया है। उठ जागे रूह मेरी, तुझे तेरे पीहू ने जगाया है। उठ जाग है रूह मेरी, तुझे तेरे पीहू ने जगाया है। भूला जो अब ये कुटुंब कबीले, जिनका रूप है सपना। भूला जो अब ये कुटुंब कबीले, जिनका रूप है सपना। गर्ज के लागे है रूह मेरी तुझे तेरे पीहने।
बोले अमृत वाणी, सिंहासन में बैठी लाडली, बोले अमृत वाणी, ब्रह्मात्मा करे आरती श्री जी तेरे स्वामी, ब्रह्मात्मा करे आरती श्री जी तेरे स्वामी। बाइजू महारानी आहा, बाइजू महारानी, बाइजू महारानी आहा, बाइजू महारानी। गम पा गम पा गम पा रे गमा, रे ग रे रे ग रे, ग म प नि रे सा, ग म प गम प गम प रे ग म, रे ग रे रे ग रे, ग म प नि रे सा। पद्मावती तेरी ध्यान धरती है, आके चमर दुलारी। पद्मावती तेरी ध्यान धरती है, आके चमर दुलारी। ब्रह्मात्मा करे आरती श्री जी तेरे स्वामी, ब्रह्मात्मा करे आरती श्री जी तेरे स्वामी। बाइजू महारानी आहा, बाइजू महारानी, बाइजू महारानी आहा, बाइजू महारानी। गम पा गम पा गम पा रे गमा, रे ग